धौलागिरी विशेषमा हामी विभिन्न क्षेत्रमा पुग्ने गर्छौँ। आजको यो श्रृङ्खलामा हाम्रो सहकर्मी मित्र प्रताप बानिया र म यति बेला उत्तरी पर्वतको जलजला गाउँपालिका वडा नम्बर 5 को लोप्रेको फलामे डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। यो ठाउँ समुद्री सतहदेखि 2350 मिटरको उचाइमा यो ठाउँ रहेको छ। विशेष गरेर यो ठाउँ पर्यटकीय क्षेत्र रहेको छ। योसँग जोडेको अलिक बढी चर्चामा कति बेला आउने गर्छ भने यो म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 राम्चेसँग जोडिएको जुन नागीमा नागी बराईको पूजा हुने समयमा अलि बढी श्रद्धालु भक्तजनहरू यो ठाउँमा आएर दिन बिताउने गरेको हामीले विभिन्न समयमा समाचार र कार्यक्रम प्रसारण गरेका छौँ। आजको कार्यक्रम हामी ठ्याक्कै यही ठाउँमा रहेका छौँ। यति बेला हामी अब म्याग्दीको यात्रामा जुट्ने कोसिस गरेका छौँ। यो ठाउँ सँगसँगै अब यहाँबाट केही अगाडि जाँदा अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 को जुन नागी र यो लोप्रे जलजलाको सिमाना हुँदै हामी अगाडि बढ्नेछौँ र आजको कार्यक्रममा हामीले नागीमा देखिने विशेष गरेर पुर्ख्यौली नाचलाई देखाउँछौँ। सँगसँगै राम्चेमा भएको कर्बाकेली, त्यहाँको पुन सङ्ग्रहालय, सँगसँगै त्यहाँका स्थानीय जुन जनजातिहरूले देखाउने सांस्कृतिक कार्यक्रमहरू पनि हामीले छायाङ्कन गरेछौँ र हामी यदि सम्भव भयो भने महरे डाँडा हुँदै फुलबारीसम्मका दृश्यहरू तपाईँलाई हाम्रो टेलिभिजन सेटबाट देखाउनेछौँ। हामी विशेष गरेर निस्केका छौँ म्याग्दीबाट मल्लाज हुँदै लेखपाट हुँदै ठ्याक्कै यति बेला हामी लोप्रेको फलामे डाँडामा आइपुगेका छौँ। हजुर दर्शकवृन्द, आज हामी धेरै नेपालीको आस्थाको केन्द्र विशेष गरेर यो ठाउँमा जनै पूर्णिमा मेला भर्नको लागि साबीको धौलागिरी र अहिलेको गण्डकी प्रदेशका विभिन्न जिल्लाबाट श्रद्धालु भक्तजनहरू आउनुहुन्छ। यति बेला हामी नागी बराहीमा रहेका छौँ। हामीसँग हुनुहुन्छ, हजुरको नाम भन्नुहोस् त।
पदम बहादुर पुन।
पदम बहादुर पुन यहाँको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर, पूजा
पूजा समिति।
पूजा समिति।
संरक्षण समितिको।
सँगसँगै अब रमन सर हुनुहुन्छ। रमन सर, हजुरको परिचय दिनुहोस् न हजुरले।
म चाहिँ रमन पुन, हिमाञ्चल माध्यमिक विद्यालयको प्रधानाध्यापक र अन्नपूर्ण गाउँपालिका 8 नम्बर वडा नागी।
आज हामीले विशेष गरेर यो मन्दिरमा पूजा विधिको बारेमा कुराकानी गर्छौँ। सँगसँगै यसको के छ त किंवदन्ती के छ, धार्मिक महत्त्व के छ, किन यहाँ आउने, यहाँ आएर जाने श्रद्धालु भक्तजनहरू के के भन्छन्, यो बारेमा रमन सर अनि उहाँ सरसँग हामीले कुराकानी गर्छौँ। ठ्याक्क अब हामी पहिलो प्रवेशद्वारको अगाडि त प्रवेश गरिसकेका छौँ। सर, यसको बारेमा जानकारी गराइदिनुहोस् न। हजुर रमन सर, यहाँ पूजा सामग्री पनि राखिसक्नु भएको छ, यसको ठ्याक्क के छ यसको बारेमा बताइदिनुहोस् न।
यसको बारेमा चाहिँ भन्नुपर्दाखेरि यो चाहिँ गणेशको थान भनेर चिनिन्छ यहाँ।
हजुर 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 हजुर
यो उसलाई यसलाई थान भनिन्छ होइन, तर मन्दिर भन्छन् यो यस्तो तल तलकोलाई मन्दिर, थान भनेको त्यो हाम्रो बराह, यो यसलाई थान भन्छन्।
हजुर
र यो चाहिँ खास गरी यहाँ हामीहरूले पूजा गर्दाखेरि परापूर्वकालदेखि नै सबभन्दा अगाडि गणेशलाई मान्नुपर्छ, गणेश देवतालाई मान्नुपर्छ भनेर चलन चलिआएको हुनाले र पहिला चाहिँ यहाँ एउटा ढुङ्गा ठाडो एउटा ढुङ्गा त्यार्सो मात्रै थियो होइन।
हजुर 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 हजुर
मेरो कार्य समिति गठन भएपछि फेरि हामीले यो एक वर्ष भयो यो निर्माण गरेको र सबभन्दा पहिला यसमा गणेशलाई पूजा गर्नुपर्छ, गणेशलाई मान्नुपर्छ भनेर हामीले गणेशको यो मन्दिर निर्माण गरिएको हो।
हजुर।
र
जो हाम्रो पनि विशेष गरी यो विशेष गरेर हिन्दू धर्मावलम्बीहरूले सबैभन्दा पहिला पूजा गर्ने चाहिँ सिद्धिविनायक गणेशको पूजा सुरु गरेपछि बल्ल पूजा अगाडि बढ्छ भन्ने जुन मान्यता रहेको छ, त्यही अनुसार पहिला आउने श्रद्धालु भक्तजनहरूले यहाँ पूजा गरेपछि बल्ल मन्दिरतिर पूजा लाइनमा बस्ने हो कि कस्तो हो यो?
हजुर हजुर, त्यही हो।
हजुर
सबभन्दा अगाडि चाहिँ यहाँ लाइन बस्नुहुन्छ दर्शनार्थीहरू होइन।
हजुर हजुर
त्यसपछि यहाँ हाम्रो गणेशको उसमा चाहिँ थानमा चाहिँ आएर उहाँहरूले पूजा गर्नुहुन्छ। त्यसपछि यहाँ
पूजा गर्दा के के चाहिन्छ भन्नु?
हजुर।
सिद्धको थानमा पूजा गरिन्छ। त्यसपछि बल्ल बाराहिनी माताको पूजा।
यो पहिलो चरणको पूजा हो यहाँ होइन रमन सर?
हजुर हजुर,
खास यहाँ पहिलो चरणको पूजा हो यो।
हजुर हजुर।
यहाँ आउँदा सुरुवातको पूजा यहाँबाट सुरु गर्छौँ हामीले।
मैले हाम्रो नागी बाराही मातालाई सम्झेर विभिन्न ठाउँबाट स्वदेश तथा विदेशबाट पनि आउनुहुन्छ। विशेष गरी यहीँबाट विदेश गएका साथीहरू हाम्रो नागी बराहीलाई सम्झेर आउनुहुन्छ र यो पूजा गर्ने सन्दर्भमा हाम्रो नागी बाराही पूजा समितिको अध्यक्षज्यूले पनि धेरै कुरा भन्नुभयो र मैले पनि थोरै के जानकारी गराउन चाहन्छु भन्दा हाम्रो दर्शनार्थीहरूलाई नागी बाराही पूजा गर्दा नि सबभन्दा पहिला चाहिँ हामीले यो गणेशको थानमा चाहिँ हामीले पूजा गर्नुपर्ने हुन्छ।
हजुर
यहाँ पूजा गर्दाखेरि यसको विधि, सामान्य विधि चाहिँ हामीले रातो सेतो ध्वजा चढाउने अनि असिता छर्कने अनि त्यसपछि धुप बाल्ने, त्यसपछि ल के अरे गणेश भगवान्ज्यू हामीलाई चाहिँ यो नागी बराहीको पूजालाई चाहिँ सफल पारिदिनु होला, यहाँलाई पनि सम्झौँ भनेर यसरी यहाँबाट सुरु हुन्छ।
हजुर हजुर। पूजाको शुभारम्भ यहाँबाट हुन्छ। अनि यतापट्टि पछाडिपट्टि हामीले देख्यौँ, पछाडिपट्टि यो ध्वजा के को फेरि यो पछाडि ठ्याक्क गणेशको मन्दिर देखाएको छ, ठ्याक्कै गणेशको मन्दिरसँगै जोडिएको पछाडिको भागमा सिद्ध अघि पछि हिँड्ने थान भन्ने छ। खास के रहेछ यो, कस्तो कसरी पूजा हुन्छ यसलाई?
यो चाहिँ अब सिद्ध बाबाको थान भनेर त्यहाँ छ उहाँको थान, उहाँको अघि पछि हिँड्ने रक्षा गर्ने भनेर यो उसलाई ठाउँलाई
हजुर हजुर। यहाँ पूजा कसरी हुन्छ, यहाँ पूजा कसरी गर्छ त्यही बेलामा हो यहाँ पनि हुने पूजा?
यहाँ पूजा हुन्छ। तर यहाँ बलि चाहिँ दिइँदैन। यो सिद्ध बाबाको अघि पछि हिँड्ने सिद्ध बाबालाई बलि हुँदैन।
हजुर हुँदैन। हजुर, नरिवल चढ्छ।
हजुर, नरिवल चढ्छ होइन, फलफुल ए ध्वजा अक्षता त्यही हो चढाउने होइन।
हजुर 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 हजुर
उहाँहरूले भोग लिनुहुन्न, रगत पक्ष दिनु हुँदैन। त्यसैले यो सिद्ध बाबाको अघि पछि हिँड्ने भनेर यो छुट्टै थान बनाइएको हुन्छ यहाँ।
हजुर।
अनि सबभन्दा पहिले गणेश थानमा पूजा गर्ने, फेरि यो सिद्ध बाबाको अघि पछि हिँड्नेको थानमा पूजा गर्ने, त्यसपछि फेरि सिद्ध बाबामा पूजा गर्ने गर्दै बरानी माता।
अब हामी सिद्ध अब हजुर ठ्याक्क यो ठाउँमा के भनेर पूजा गरिन्छ त्यसमा?
यो चाहिँ हाम्रो सिद्ध बाबाको थान भनेर हामीले पूजा गरिन्छ।
उतापट्टिको भाग यतापट्टि यो हो?
होइन, अगाडिको यो थानको अगाडि चाहिँ हामीले पूजा गरिन्छ भने अब यो सिद्ध बाबालाई सम्झनको लागि चाहिँ पहिला पहिला चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ रातो सेतो ध्वजाले पूजा गर्थे।
हजुर,
पछि पछि फेरि मान्छेहरूले सिद्ध भनेको त अलि पहेँलो लुगाले पहेँलो भेष लगाउने मान्छेहरू हुन् भनेर छिर्के मिर्के भनेर धेरै श्रद्धालु भक्तजनहरूले पहेँलो ध्वजा अक्षता ल्याएर पनि उ गर्ने पूजा गर्ने गर्छन्।
छिर्के मिर्के भनौँ न।
र यो सिद्ध बाबा चाहिँ हाम्रो बुढापाकाहरूको भनाइअनुसार उनीहरूको किंवदन्ती अनुसार चाहिँ हाम्रो नागी बराही माताको एउटा गुरुको रूपमा सम्झेर हामीले चाहिँ उहाँलाई चाहिँ पूजा गर्ने गरिन्छ।
गुरु। हजुर।
र यो दर्शक महानुभावहरूलाई, श्रद्धालु महानुभावहरूलाई हामीले के नम्र निवेदन गर्न चाहन्छौँ भने यो सिद्ध बाबामा चाहिँ हामीले यसरी पूजा गर्दा उहाँलाई चाहिँ हामीले कुनै बलि दिने परम्परा चाहिँ छैन। हामीले चाहिँ उहाँलाई चाहिँ अब नरिवल, फलफुल आदि इत्यादि चिजले चाहिँ उहाँलाई सम्झने, पूजा गर्ने।
भने चाहिँ पर्छ चाहिँ यो गणेशको पूजा गर्ने, त्यसपछिबाट सिद्धको अघि पछाडि हिँड्नेको पूजा गर्ने, अनि सिद्ध बाबालाई दाहिने पारेर घुमेपछि अब बल्ल हामी नागी बराई जुन बराई माता भनिन्छ होइन, उहाँको मन्दिरतर्फ जान्छौँ यहाँबाट अगाडि। हजुर, हामी ठ्याक्क बरानीको अघि पछि हिँड्नेको थानमा दाहिने घुम्दै गर्दा ठ्याक्क बरानीको पछाडिपट्टिको भागमा यो पूजा गर्ने देखिन्छ। यो यहाँ के पनि फेरि छिर्की मिर्की ध्वजाले पूजा भएको छ के त फेरि यो?
यो चाहिँ अब खास गरी रातो सेतो हो, यसको लागि ध्वजा चाहिने होइन।
हजुर, तर ल्याउने सरदार भक्तहरूले।
ल्याउने श्रद्धालु भक्तजनहरूले अब जस्तो ल्याउनुहुन्छ त्यस्तै नै चढाएर उहाँहरूले मान्ने, यो बरानीको अघि पछि हिँड्नेलाई भनेर चढाउनुहुन्छ।
हजुर, भनेपछि कतिसम्म सम्मान छ कि भगवान् त भगवानै भइसक्यो, भगवान्सँग सँगै हिँडेर पनि सम्मान गरिन्छ होइन रोमन सर?
हजुर
अब बरानीको अगाडि पछाडि भनौँ, गाडै त भन्नु पऱ्यो होइन, अहिलेको सुरक्षा गार्ड भनौँ न, उहाँलाई सिद्ध पूजा गरिन्छ हामीले होइन, सम्मान यति धेरै सम्मान छ, वास्तव प्रतिष्ठा हो त।
हजुर, उहाँहरूको सुरक्षा गार्ड, हजुर हजुर, सम्मान गरिन्छ।
भनेपछि यहाँ पूजा गरे पछाडि उहाँको अगाडि पछाडि हिँड्नेकोलाई पूजा गरिसके पछाडि अनि बल्ल मुख्य पूजामा जान्छौँ हामी।
मुख्य पूजा
हजुर, हामी ठ्याक्क नागी बराई पुग्नुभन्दा पहिला पहिला पूजा गर्ने ठाउँ मध्येको सिद्धको थान केही समय पहिला पनि हामीले भनेका थियौँ, सिद्धको थानभित्रै प्रवेश गरेका छौँ। ठ्याक्क यहाँ झन्डै झन्डै घन्टी मात्रै भरिएको छ र यो त्रिशूलहरू चढाएको यो खास के छ यसको भन्नुहोस् त, पूजा प्रक्रिया कस्तो छ भनिदिनुहोस् त।
पूजा प्रक्रिया चाहिँ अब भन्नुपर्दाखेरि सबभन्दा पहिला गणेशलाई पूजा गरिन्छ होइन।
हजुर हजुर हजुर
त्यसपछि यहाँ आएर अब यहाँ रेखी हाल्ने, 20 आँखा रेखी हाल्ने होइन।
हजुर हजुर
पहिलाको चलन चलिआए अनुसार 20 आँखा रेखी हालेपछि त्यहाँ रोटी नम्बेतहरू चढाउने, दियो बत्ती बाल्ने, धुप बत्ती बाल्ने, ध्वजा अक्षता चढाउने होइन।
हजुर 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 हजुर।
त्यसपछि यहाँ चोखनिष्ठा भएर बल्ल बरानी माताको मन्दिरमा प्रवेश गरिन्छ हामी थान।
पहिला यहाँ पूजा गरिसके पछाडि बल्ल बरानी मातामा गइन्छ। यो डमरूहरू के त चढाएको यो सबै यी जुन अब
हजुर, यो सबै भक्तजनहरूले दर्शनार्थीहरूले आउँदाखेरि चढाउनुहुन्छ।
हजुर,
अब के के ल्याउनुहुन्छ सबै यहाँ सिद्ध बाबाको नाममा भनेर ल्याउनुहुन्छ के अरे होइन उहाँहरूले।
यो उठाएर बाहिर राख्न अलि मिलेन कि के भयो यस्तो यसलाई?
यो अब भर्खर स्टोर निर्माण गरिएको छ हामीले त्यहाँ।
हजुर
अब यिनीहरूलाई व्यवस्थापन गर्नको लागि स्टोर निर्माण गरिएको छ।
हजुर,
त्यो निर्माण अब भइसक्न लाग्यो भनौँ न। भित्र अब र्याकहरू बनाउँछ, त्यसपछि यो सामानहरूलाई हामीले त्यहाँ व्यवस्थापन गर्ने, मिलाएर राख्ने भन्ने
त्यो भइसक्यो। यसमा चाहिँ एकदमै हजुरले जानकारी गराउनुभयो, यसमा बलि चढ्दैन, नरिवलको पूजा फलफुल ल्याएर पूजा गर्ने पहिलो ठाउँ यो रहेको छ।
उसको लागि। हजुर हजुर हजुर
बलि गर्नेले पनि पहिला यहाँ फलफुल ल्याएर चढाएर या नरिवल मात्रै चढ्ने हुन्छ होइन यो सिद्धमा।
हजुर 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 फलफुल नरिवल त्यही हो।
हजुर, पुरै धेरै श्रद्धालु भक्तजनहरूले ल्याएर घन्टीहरू चाहिँ।
हजुर, घन्टी, अम्खोरा, त्रिशुलहरू धेरै।
तर रमन सर, राम्रो पक्ष है तपाईँहरूको। धेरै ठाउँमा के छ भने जब पैसा आउन सुरु गर्छ, जब मान्छे आउन सुरु गर्छन् अनि ठुला ठुला सिमेन्टका ढलान गरेर मन्दिरहरू बनाउँछन्। तर हामीले यसो हेऱ्यौँ, तपाईँले खासै सिमेन्ट प्रयोग गरेको जस्तो देखिएन। के हो, सिमेन्ट कतै प्रयोग गर्दै हुनुहुन्छ कि सिमेन्ट नगरौँ भनेरै यस्तो बनाउनु भयो मन्दिरहरूमा?
होइन, हाम्रो चाहिँ अब घर अनि मन्दिरहरू भए, थानहरू भए होइन, यो चाहिँ परम्परादेखि नै हामीले चाहिँ स्थानीय जुन किसिमको स्रोत सामग्रीहरू प्रयोग गर्ने भनेर ढुङ्गा माटो नै प्रयोग गर्ने र त्यो नै हाम्रो मौलिक ऊ भयो, के अरे पहिचान पनि भयो, संस्कार संस्कृति पनि भयो।
हजुर हजुर,
त्यसो भएको कारणले हालसम्मलाई हामीले यही गाउँठाउँमा पाइने ढुङ्गा माटोलाई नै अलि राम्रो मेहनत गरेर यो थानहरू बनाउनुपर्छ भन्ने हिसाब किताबले नै हामीले अहिलेसम्म चाहिँ यो
सकेसम्म सिमेन्ट प्रयोग चाहिँ गर्नु भएको छैन भनेपछि मान्छे सिमेन्टमा बस्दा बस्दै वाक्क भएर हेर्दै आएको हुन्छ।
अहिलेसम्म गरिएको छैन।
यो यही भएको जहाँ यहाँका ढुङ्गाहरू, यहाँ पाइने काठहरूलाई नै प्रयोग गरेर मन्दिर त्यस्तै अनुसार तपाईँहरूले निर्माण गर्नुभयो।
हजुर हजुर।
हामीले देखाइरहेका छौँ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि। लगभग यो ठाउँमा विशेष गरेर वर्षको एकपटक मात्र मेला लाग्ने गरेको छ। जनपूर्णिमाको दिन श्रद्धालु भक्तजनहरू ठुलो सङ्ख्यामा यो ठाउँमा आउने गर्नुहुन्छ र यो पूजाको व्यवस्थापनको जिम्मा ल्याउनु भएको छ। उहाँ अध्यक्षज्यूसँग हामीले पहिला पनि जानकारी गराएका छौँ। खास पूजा विधिको बारेमा उहाँसँग हामीले जानकारी लिन्छौँ। खास कस्तो हुन्छ, के के कुन कुन समयमा पूजा गर्नुहुन्छ, पूजा कसरी हुन्छ यहाँ?
पूजा चाहिँ हामीले खास गरी जनै पूर्णिमा मेलामा जनै पूर्णिमाको दिनमा एकदम ठुलो पूजा हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यसपछि चाहिँ अब पञ्चमी, मङ्गलबार अनि कुनै दिनहरू जस्तै पञ्चमीको दिनमा होइन, आइतबार, सोमबार, मङ्गलबार जे बार परे पनि पञ्चमीको दिनमा अनि मङ्गलबार चाहिँ प्राय पूजा गरिन्छ।
जस्तै पूजा विधि के हुन्छ, जस्तै के गर्नुहुन्छ पूजा गर्दा, विधि के छ यहाँको, कसरी पूजा गर्नुहुन्छ?
पूजा गर्दाखेरि अब सबभन्दा पहिला त गणेशलाई पूजा गरिन्छ, त्यसपछि सिद्ध बाबालाई गरिन्छ होइन।
हजुर, त्यो भयो। त्यताबाट गणेश पूजा यहाँ आउँदा खास यहाँ आए पछाडि रेखी हालेर एक खिर बनाएर या कसरी पूजा हुन्छ खास?
त्यसपछि यहाँ आएपछि अब पाङ्रे हुन्छ होइन, कन्या केटा चाहिन्छ एकजना, एकजना बुढा पाङ्रे राखिन्छ होइन।
हजुर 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 हजुर
आएपछि अब कन्या पाङ्रेले, कन्या केटाले अब यहाँ लिपोत गर्छन् पहिला।
हजुर,
लिपोत गरेपछि त्यसमा गाईको गोबरले लिपोत गरिन्छ, त्यसपछि बिसाखा रेखी हालिन्छ होइन।
गाईको गोबरले। हजुर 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 हजुर
त्यसपछि पाथीको पात बिछाएर त्यसमा रोटी नम्बेत राखेर
हजुर
अनि यसमा खास गरी बरानी मातालाई हामीले छितको ध्वजा चढाइन्छ के अरे होइन।
हजुर हजुर
अरू भक्तजनहरूले कसैले रातो सेतो ल्याउनुहुन्छ, कसैले छितको ल्याउनुहुन्छ। अब जान्नेहरूले चाहिँ अब छितको नै ल्याउनुहुन्छ के अरे होइन।
हजुर।
अब नजान्नेहरूले चाहिँ अब सोधी खोजी नगर्नेहरूले चाहिँ अब रातो सेतो नै ल्याउनुहुन्छ।
खास यहाँ आउँदा बरानीको पूजा गर्न आउँदा चढ्ने ध्वजा चाहिँ छितकै हो, छितकै चढाइन्छ खासमा,
हजुर, बरानी मातालाई छितको ध्वजा चढाउने पहिलादेखि यो पुरानै चलन, छितको ध्वजा चढाउने चलन छ।
यो चढाइन्छ जस्तो। हजुर, अनि जस्तै अब बलि दिने पनि छ यहाँ। अब यहाँ बरानीको छेउछाउमा बलि त दिइँदैन नि। तपाईँले यहाँ हजुरको भनाइअनुसार त यहाँ तपाईँको नैवेद्य विशेष गरेर अझ खिर र रोटीले पूजा गरिन्छ भन्ने जस्तो कुरा गर्नुभयो यहाँ।
हजुर हजुर, बलि चाहिँ हजुर बलि चाहिँ दिइन्छ, तर बाहिर यो मन्दिरभन्दा बाहिर बलि दिएर त्यसको टाउको अनि मुटु मृगौलाहरू ल्याएर यहाँ चढाइन्छ होइन।
हजुर हजुर
अनि बाहिर नै त्यो बलिलाई चाहिँ बाहिर नै व्यवस्थापन गरिन्छ।
बाहिरतिरै हुन्छ, यहाँ चाहिँ हुँदैन।
हजुर, यहाँ ल्याइँदैन।
खास कति बेलाबाट पूजा सुरु गर्नुहुन्छ तपाईँले चाहिँ? जस्तै भन्नुभयो नि त अब पञ्चमीहरूमा पूजा हुन्छ, रातको समयमा या बिहानमा कस्तो बेलामा पूजा गर्नुहुन्छ खास?
अनि जनै पूर्णिमामा चाहिँ अब भक्तजनहरू अगाडि नै आएर बसिसकेको हुनुहुन्छ के अरे यहाँ।
हजुर
हामी चाहिँ अब भोलि जनै पूर्णिमा हो भन्दा आज नै राति 10 बजे 11 बजे आएर यहाँ सबै यहाँ के के व्यवस्थापन गर्नुपर्ने त्यो गरिन्छ होइन।
हजुर
त्यसपछि रातको 12 बजे भने हाम्रो गाउँको चाहिँ बलिले सबभन्दा अगाडि बलि दिएर बलिको टाउकोलाई यहाँ राखिन्छ होइन।
हजुर हजुर
अनि त्यो बलिलाई चाहिँ बाहिर बाहिर नै व्यवस्थापन गरिन्छ।
हजुर।
अनि अरू भक्तजनहरूले दर्शनार्थीहरूले ल्याएको बलिलाई चाहिँ योभन्दा छुट्टै बाहिर बलि दिने, उतैबाट लैजाने गर्नुहुन्छ। त्यही हो।
जस्तै यो जुन हामीले देख्यौँ नि यति घन्टा यो दियो अनि यस्तै गरेर यो पालाहरू जुन देखिरहेको छ नि, यो श्रद्धालु भक्तजनहरूले चढाएको यो।
हजुर हजुर, उहाँहरूले ल्याउनुहुन्छ, उहाँहरूले चढाएर जानुहुन्छ, त्यही
हजुर। अब के हुन्छ, अब व्यवस्थित गर्नुहुन्छ, स्टोरमा गर्नुहुन्छ कि यो बाहिर कतै राखेर चढाउन मिल्ने गरेर बनाउँदै हुनुहुन्छ, के छ अब ल्याउने?
होइन। अब स्टोरमा व्यवस्थित गर्ने हो यिनीहरूलाई राखेर।
हजुर।
अब के गर्न सकिन्छ पछि समितिहरूसँग, हाम्रो गाउँको जिम्मेवार व्यक्तिहरूसँग सल्लाह गरेर के गर्ने भन्ने चाहिँ अब पछि छलफल।
अब तपाईँले खास दुईचोटि पूजा गर्नुहुँदो रहेछ, एउटा चैतमा पनि पूजा गर्नुहुन्छ, एउटा साउन या भदौमा पूजा गर्नुहुन्छ।
हजुर हजुर, साउन
किन दुई पटक नै श्रद्धालु भक्तजनहरू आउन नमिल्ने हो कि के हो खास?
यो चाहिँ पहिल्यैदेखिको चलन, अब उँधेली उभेली भन्नेमा पूजा गर्ने चलन रहेछ, त्यही चलनलाई मान्दै आएको हामीले।
हजुर हजुर हजुर।
त्यति बेला चाहिँ कोही कोही
तर जुन तपाईँले चैतमा गर्दा त गाउँलेहरू त आउनुहुन्छ नि, गाउँलेहरूको उपस्थित त हुन्छ नि त्यो उँधौली जाने बेलामा।
होइन, हामी समितिहरूको मात्रै हुन्छ र कसै कसैको पूजा छ भने उहाँहरूले चाहिँ गर्नुहुन्छ, त्यही हो।
हजुर हजुर। जस्तै कसैले मैले ल यो जनैपूर्णिमामा नगरेँ उँधौलीमा मैले पूजा गर्छु भन्न पाइँदो रहेछ कि पाइँदो रहेछ के छ?
होइन, पाइन्छ, त्यो त पाइन्छ।
पाइन्छ।
हजुर,
जस्तै कोही आएर ल हामी आयौँ, 10 जना आयौँ, त्यहाँ दर्शन गर्छौँ पूजा गर्छौँ भनेपछि तपाईँहरूले त्यो व्यवस्थापन गरिदिनु चाहिँ गर्नु हुँदैन बाहिरबाट आउने मान्छेहरू?
हामी समितिहरू अहिले निर्माण गरिएको छ, उहाँहरूले जति बेला भन्नुहुन्छ त्यति बेला चाहिँ हामीले पूजा गरिराखेको छ।
हजुर। भनेपछि यहाँ समूहमा आएर पूजा गर्न चाहनेको लागि जहिले पनि पूजा हुनसक्छ दिन पारेर।
हजुर, उहाँहरूले चाहिँ आफै हेराएर आउनुहुन्छ के अरे, पञ्चमी या मङ्गलबार होइन, अथवा पूर्णे, त्यस्तै उनीहरूले टाइम मिलाएर आउनुहुन्छ।
हजुर हजुर हजुर। पूर्णे। हजुर।
हो तपाईँहरूले।
पूजा गर्न मिल्ने दिनमा चाहिँ पूजा हुन बाहिरबाट आउने पूजा गर्न पाउनुहुन्छ मजाले।
हजुर हजुर, मजाले।
रमन सर, अब यसको ठ्याक्क धार्मिक महत्त्व के छ सर? ठ्याक्कै बारानी, बारानी भनेपछि खास के रहेछ? बारानी भनेपछि देवी भनौँ कि जस्तै अहिले भनौँ न भगवती जस्तै के रहेछ बारानीको खास अर्थ के रहेछ रमन सर?
मैले बुझेअनुसार र हाम्रो गाउँका पुरानो पुरानो बुढापाकाहरूले भनेअनुसार चाहिँ अब यसलाई चाहिँ हामी पहिला बरानी भनियो होइन, पछि यसलाई चाहिँ सबैले व्याख्या विश्लेषण गर्दै बुझ्दै जाँदाखेरि यसलाई चाहिँ हामीले एउटा देवी शक्तिको रूपमा चाहिँ, शक्तिपीठको रूपमा चाहिँ हामीले मान्दै आयौँ।
हजुर हजुर हजुर
विगत मैले थाहा पाउँदै, म अहिले चाहिँ 58 वर्षको उमेर भएँ।
हजुर
तत्कालीन समय मैले थाहा पाउँदाखेरि यहाँ पूजा चाहिँ थोरै मान्छेहरू आउँथे।
हजुर।
तर पछि पछि तपाईँहरू जस्तै पत्रकार साथीहरू, स्पेसल्ली हाम्रो प्रकाशजी हुनुहुन्छ, उहाँ चाहिँ आइसकेपछि हामीले बोलाइसकेपछि उहाँले चाहिँ जुन टेलिभिजनमा, धौलागिरी टेलिभिजनमा प्रचार प्रसार गरिदिनु भयो। पछि पछि एनटिभीतिर पनि आयो। यसले गर्दाखेरि यो सूचना र प्रविधिले गर्दा धेरै ठाउँहरूमा चाहिँ यसको प्रचार प्रसार र यसको महत्त्व र महिमा गइसकेपछि पछिल्लो 10-15 वर्षको अन्तरमा चाहिँ अहिले चाहिँ हाम्रो यो नागी बाराही मातालाई चाहिँ सम्झने, विशेष गरी हामीले चाहिँ साउन शुक्ल पूर्णिमाको दिनमा अथवा रक्षाबन्धनको दिनमा पूजा गर्ने भएको कारणले त्यो समयमा चाहिँ अब धेरै मान्छेहरू अहिले चाहिँ लगभग 8-10 हजार मान्छे नै आउने, हामीले हजारौँ सङ्ख्यामा मान्छेहरू आउने हामीले चाहिँ पाएका छौँ।
हजारौँको सङ्ख्यामा आउने भयो।
त्यो चाहिँ सम्भावना चाहिँ यो सूचना प्रविधिको विकास अनि साथसाथै यातायातको विकास भएको कारणले पनि यसको महिमा र महत्त्व बढ्दै गएको छ।
हजुर।
आशा छ अब भविष्यमा पनि।
मैले जोडेँ रमन सर, जस्तै हामीले देख्ने अब तपाईँले बरानी भन्नुहुन्छ, जस्तै अब पाउदरको बराई, जस्तै यहाँको बरानी, अनि पोखराको बाराही, अनि छाप्दी बाराहीसँग यी पनि जोडिन्छ केही रहेछ कि रहेछ, यो केही जोडिँदो रहेछ कि रहेनछ कि उहाँसँग जोड्न मिल्दो रहेछ कि रहेनछ, के छ बारानीमा?
हजुर हजुर। होइन, अब खै अब हाम्रो बुढापाकाहरूको भनाइअनुसार किंवदन्ती अनुसार चाहिँ अब यो बरानीहरू चाहिँ 9 बहिनी छन् अरे।
हजुर,
त्यसमध्ये चाहिँ अब खयरबरा, अनि त्यसपछि नागीबरा, अनि चाहिँ उताको पोखरा फेवाताल बराई, अनि यसै गरिकन
नागी बराई, पोखराको बराई, छाप्दी बराई उता तनहुँ होइन?
अनि यो सिखको कान्छी बराई, घराम्दीको चाहिँ बराई, एवं रीतिले चाहिँ हामी मध्येको यो नागी बराई पनि एक बहिनी हुन् भन्ने चाहिँ हाम्रो बुढापाकाहरूले भनेको।
हजुर हजुर
र यसको महिमा पनि अहिले चाहिँ धेरै यो प्रचार प्रसारको कारणले पनि होला, अनि नागीवासी जनसमुदायहरूको चाहिँ आतिथ्यताले पनि होला।
हजुर।
यहाँ बास बस्ने व्यवस्थाहरूको पनि उहाँहरूले चाहिँ राम्रो प्रबन्ध जान्ने बुझ्ने, अनि चाहिँ यसलाई चाहिँ धार्मिक पर्यटकीय सम्भावना बोकेको, आर्थिकसँग पनि जोडिएको कारणले पनि होला यसको प्रचार प्रसार बढ्ने र श्रद्धालु भक्तजनहरू पनि बढ्ने क्रममा छ।
उहाँहरूको अब श्रद्धालु भक्तजन तपाईँहरूको प्रचारले भन्दा पनि उहाँहरूको मनोकाङ्क्षा पुरी भएपछि बल्ल श्रद्धालु भक्तजनहरूको सङ्ख्या बढेको जस्तो हुनसक्छ होइन, एउटा आधार त।
सङ्ख्या बढ्ने नै हो।
तपाईँहरू त आइदिनुहोस् भन्छ सबै ठाउँको मन्दिर आइदिने भन्ने हो, तर कतिपय यो ठाउँमा आएर अनि वर मागिसके पछाडि त्यस पछाडि फेरि पुगेका श्रद्धालु भक्तजनहरू आउनेको सङ्ख्या पनि उल्लेखमा देखिन्छ होइन?
हाम्रो यो जनै पूर्णे बेलामा जुन पूजा हुन्छ त्यति बेला चाहिँ हाम्रो यो बराई माताको चाहिँ यो वर माग्ने भन्ने परम्परा चाहिँ अब छ।
हजुर।
त्यति बेला चाहिँ मैले बुझेअनुसार, मैले थाहा पाएअनुसार धेरै मान्छेहरूले स्पेसल्ली अब जसका छोराछोरीहरू छैनन् होइन, उहाँहरूले चाहिँ ल नागी बराई गएर
तर एउटा कुरा नि रमन सर, हजुरले भन्नुभयो, अब मैले दर्शकलाई पनि जानकारी गराउँ, सबै मन्दिरमा तपाईँहरू जानुहुन्छ तर तपाईँले मनले इच्छाले माग्ने हो, मनले माग्नुहुन्छ वर, तर यहाँ तपाईँहरू माध्यम, एकजना माध्यम हुनुहुन्छ, ल फलानालाई यो वर दिनुहोस् रे बराई माता भनेर तपाईँलाई वर मागिदिने अर्को कोही मान्छे उहाँले राखिदिनुहुन्छ, तपाईँले सिधै वर माग्नु हुँदैन, तर तपाईँहरूले भनेको कुरा भनिदिने कोही बराई मातासम्म पुर्याइदिने एकजना माध्यम हुनुहुन्छ। यो किन यो अलि के आवाजै गरेर ल जस्तै ल यो प्रतापलाई फलानु वर दिनुहोस् रे बराई माता भनेर यो भन्ने चलन कसरी रहन्छ?
होइन, यसो ठ्याक्कै चाहिँ अब लिखित ऊ त छैन, दस्तावेज त, तर हामीले चाहिँ त्यो संस्कार संस्कृतिहरू परम्पराहरू चाहिँ अब त्यो ट्रान्सफर हुँदै जाने रहेछन्।
हजुर।
यस क्रममा हाम्रो बाबुबाजेहरूले पनि पहिलेदेखि नै अब यो चाहिँ के अरे यो जुन कुनै मान्छेले आफ्नो मनोकाङ्क्षा पुरा होस्, मेरो चाहिँ छोरा जन्मियोस्, मेरो छोरी जन्मियोस्, म चाहिँ लाहुरे हुन पाऊँ, मेरो चाहिँ पढाइ सक्सेस होस्, मेरो पढाइ सफल होस्, मैले धन कमाउन अथवा विदेश नोकरी गर्नको लागि चाहिँ मेरो भिसा लागोस्, नोकरी होस् भनेर त्यसरी माग्न आउने मान्छेहरूलाई पहिलेदेखि नै हेर्नुहोस् यसरी चाहिँ ठुलो आवाज निकालेर वर माग्यो भने बरानी माताले चाहिँ राम्रोसँग सुनेर उनीहरूको मनोकाङ्क्षा पुरा गरिदिन्छन् भन्ने चाहिँ लाएर नै होला त्यसरी त्यो ठुलो स्वरमा।
तर अब तपाईँ त अब आफू यो यहाँको विद्यालय पर भएको हिसाबले यो जेन्डरका कुरा छ नि त, यसले विवाद पर्न सक्छ भनेर पनि नभन्नुभयो होला, तर हामीले बुझेअनुसार, हामीले जानकारी पाएअनुसार यहाँ आउने श्रद्धालु भक्तजनले अब बराई माताका आफै पनि नौ बहिनी छोरी, त्यो त छोरी धेरै भएर हामी दुःख पाइयो, यहाँ आउनेले मसँग छोरीको वर नमाग्नु छोराको वर मात्रै माग्नु भन्नुभएको हिसाबले धेरैले छोराको वर माग्छन् भन्ने मान्यता पनि सुनिँदो रहेछ गाउँमा।
हजुर।
के हो के के
होइन, त्यो यस्तो पनि होला, किन भन्दाखेरि हाम्रो यो अलिकति यो परम्परा हुनु त पहिला पहिला चाहिँ अलि हाम्रो मान्छेहरू समाजमा अलिकति रूढिवादी भनौँ कि त्यस्तै संस्कार बसिसकेर हो।
हो त?
अब यो के अरे बाउ
पितृसत्तात्मक भनौँ न।
पितृसत्तात्मक, फेरि यो सन्तान धान्ने वंश धान्ने चाहिँ छोरा हो, हाम्रो छोरीहरू त अर्कोको उसमा चाहिँ वंशमा जान्छन् हो, त्यसैले चाहिँ वंश धान्ने छोरा नै हो भन्ने हिसाब किताबले पनि स्पेसल्ली धेरैले चाहिँ छोराको वर माग्ने गर्छन् होइन।
हजुर, हो जाने हो।
तर आज अहिले चाहिँ फेरि छोरा पनि दिन्छन् भने छोरी पनि दिए राम्रै होला भन्ने हिसाबले त्यस्ताहरू पनि आउँछन्।
अब छोरा भएका छोरीहरू चाहिएका पनि आउँछन् यहाँ।
त्यसो भएको कारणले आउँछन् नि, किनभने मान्छेले त अहिले त मान्छेका इच्छा चाहनाहरू त असीमित छन्, धेरै छन्।
हजुर,
त्यसो भएको कारणले धेरैले छोराको वर माग्छन् भने अब थोरैले चाहिँ अब अरू अरू विद्याको वर माग्छन्, अनि त्यस्तै धनको
रोजगारीको, वैदेशिक रोजगारीको अलि बढी माग्ने पनि हुन्छ होला।
वैदेशिक रोजगारको चाहिँ अब वर माग्छन्। कसैले चाहिँ अब तपाईँको शिक्षा हामी परीक्षा दियो भने चाहिँ सफलता प्राप्त होस् भन्ने कुरा गर्छन्, नोकरीको वर माग्ने गर्छन्। र धेरै मान्छेहरूले चाहिँ मैले अहिलेसम्म सोधेअनुसार भेटेअनुसार धेरै मान्छेहरूले चाहिँ मैले जुन नागी बाराही मातामा गएर जुन किसिमको बहिनीले वर मागेँ होइन, त्यो वर मागेको कुराहरू चाहिँ धेरैले चाहिँ पुगेको छ भन्ने कुरा चाहिँ मैले सुनेको छु। थोरै नगन्य पर्सेन्ट मान्छेले पनि मात्रै मैले अलि ठिकै ठिकै भयो भन्ने कुरा सुनेको छु। यहीमा
तर अब यस्तो अर्को कुरो रमन सर, अब तपाईँहरूको त अब यो चलन संस्कृति होइन, यसलाई संरक्षणको कुरा एउटा पार्ट होला।
हजुर हजुर
हामी पनि आयौँ यो समयमा, जस्तै तल बेसीतिर गर्मी असाध्यै छ, पानी पनि परेको छैन, यस्तो हरियाली छ, यो ठाउँमा पूजा वर्षको एकचोटि मात्रै नगरेर वर्षको दुईचोटि गर्ने व्यवस्था गर्न सकिए
हजुर हजुर
मिल्दैन? मिल्ने त होइन होला नि त, होइन?
होइन, यो मजाले मिल्छ हेर्नुहोस्।
मिल्छ त।
किन भन्दाखेरि हजुर
त्यसको लागि पहल गर्न सकिने सम्भावना। अब हिजो लगभग टाढाको मान्छे आउँदा एक दिनभरि आउन पर्थ्यो, बेलुकी यहाँ बास बस्थ्यो, अनि भोलि एक दिनभरि जानु पर्थ्यो, त्यो दिन लाग्थ्यो।
बस्नु ल
लगभग अहिले बेनी बजारबाट 2 घन्टाभित्रमा यो ठाउँमा आएर दर्शन गरेर 4-5 घन्टाभित्रमा बेनी बजार पुगिसकेको हुन्छ मान्छे।
फर्कन सकिन्छ सकिन्छ।
बागलुङबाट 6 घन्टामा फर्किसकेको हुन्छ मान्छे। त्यो हुँदा वर्षको 2 पटक या 3 पटक आउने, अलि यस्तै गरेर अलिक तपाईँहरूले पनि यहाँ व्यवस्थापन गरिदिएर पूजा गर्न मिल्न सक्ने वातावरण, जस्तै हामीले पनि उहाँले जानकारी गराउनु भयो, जुन बेला मिल्छ नि त शास्त्रअनुसार पनि मजाले, जस्तै जनै पूर्णिमाको दिनमा जस्तै त्यस्तै पूर्णिमामा पूजा गर्न मिल्ने व्यवस्थापन गर्न सकिँदैन यहाँ।
हामीले अब यो सोच्नुपर्ने, तपाईँले जुन प्रश्न गर्नुभयो हामीले सोध्नुपर्ने अवस्था आएको छ हामी यहाँको मान्छेहरूलाई। किन भन्दाखेरि हिजो पहिला पहिला थोरै मान्छेहरूले मात्र नागी बाराहीको दर्शन गर्थे भने आज हजारौँ मान्छेहरूले चाहिँ दर्शन गर्न आउने वातावरण बनेको छ। यो सङ्ख्यामा वर्षेनी वृद्धि हुँदै जाँदाखेरि मान्छेहरू स्वदेश विदेश अब कुनै टाइम मान्छेहरू अहिले धेरै बिजी छन् हेर्नुहोस् होइन। त्यसो भएको कारणले चाहिँ
जनै पूर्णिमा मात्रै नागी बराईलाई मैले सम्झँदा जनै पूर्णिमा मात्रै त होइन नि त।
हजुर हजुर
जस्तै विदेशमा बसेको छ, छुट्टी मङ्सिरमा आउला होइन, फागुनमा आउला, अब वैदेशिक रोजगारीमा गएका छन्, परिवार ल्याएर म नागी बराई आउँछु भन्न चाहने मान्छेलाई त एकचोटि मात्रै जनै पूर्णिमा कुर्दा मात्रै भन्दा नि अरू समयमा पनि यहाँ आउँदा सजिलैसँग पूजा गर्न सक्ने, पूजा गरेर जान सक्ने वातावरण पनि मिलाउन सकिँदैन त्यो।
आउला, हजुर हजुर सकिन्छ, मजाले सकिन्छ। अघि नै हाम्रो पहिले नै हाम्रो यो पूजा व्यवस्थापन नागी बाराही माताको पूजा व्यवस्थापन समितिको अध्यक्षज्यूले पनि भन्नुभयो होइन, यदि कोही पनि दर्शनार्थीहरू हामी जुनसुकै समयमा पनि यदि राम्रो तिथि राम्रो बार परेर उहाँहरू आउनुहुन्छ भने हामीले उहाँहरूको चाहिँ जुन किसिमको पूजा आजा छ त्यो हामीले गरिदिन्छौँ भन्नुभएको छ।
हजुर
तर अझै यो नागी बाराही मातालाई एउटा चाहिँ शक्तिपीठको रूपमा पनि प्रवर्धन गर्दै विकास गर्दै लैजाने, मान्छेहरूलाई चाहिँ जनविश्वास पनि बढाउँदै लैजाने, यसलाई चाहिँ फेरि हामीले र मैले के सोचेको भन्दा नि यसलाई चाहिँ धार्मिक आर्थिक पर्यटनको रूपमा चाहिँ विकास गर्नुपर्छ।
हजुर,
र यहाँको मान्छेले पनि यो जुन नागी बाराही माताको थान मार्फत पूजा मार्फत केही आयार्जन गर्न सकोस् भन्ने चाहिँ हामी जस्तो मान्छेहरूले सोध्नुपर्ने हुन्छ कि। र फेरि एउटा शान्त वातावरणमा पूजा गर्दाखेरि मान्छेलाई एउटा शान्तमय वातावरणमा चाहिँ हामीले पूजा गऱ्यौँ भनेपछि देवताले पनि हाम्रो चाहिँ जुन किसिमको मनोकाङ्क्षा पुरा गर्छन् भन्ने पनि मलाई लाग्छ। त्यसो भएको कारणले हाम्रो यो नागी बाराही माताको थानको वरिपरि हाम्रो पहिलेदेखि पुर्खादेखि नै अन्दाजी 23-24 हेक्टर जुन जङ्गल छ, हजुर हजुर, यो जङ्गल घना जङ्गल छ हेर्नुहोस्।
नागी बराईको नाममा छ घना घना जङ्गल छैन,
यो जङ्गलमा चाहिँ हाम्रो पुर्खादेखि नै यहाँबाट काठ दाउरा पात पतिङमा केही लैजानु पाइन्न हेर्नुहोस्। त्यसो भएको कारणले यहाँ चाहिँ एकदम पुरानो पुरानो सयौँ वर्ष पुरानो रुखहरू छन्। यसलाई चाहिँ हाम्रो गाउँको मान्छेले संरक्षण पनि गरेका छौँ। यो अटोमेटिक हेर्नुहोस्, यो धार्मिक के अरे परम्परा जस्तै संस्कार जस्तै यहाँको मान्छेले यहाँ नजिकै हामीलाई जति आवश्यक परे पनि यहाँ थुप्रै दाउरा कुहिएर गएका छन्, पर्स्यौला थुप्रै छन्, तर हामीले चाहिँ हाम्रो गाउँका मान्छेहरूले चाहिँ काटेर लैजाँदैनन्, प्रयोग गर्दैनन्।
प्रयोग गर्दैन।
हेर्नुहोस्, यहीँ कुहिन्छ, यहीँ झर्छन्, यहीँ कुहिन्छन् र यो 23 हेक्टर जङ्गल चाहिँ एकदम आनन्दमय छ। त्यसो भएको कारणले चाहिँ अहिले वर्षेनी दिनानुदिन पर्यटकहरू दर्शनार्थीहरू बढ्ने भएको कारणले अब चाहिँ हामीले हिजो हाम्रो पुर्खाहरूले चाहिँ यो जुन ऊ छ के अरे यो बराही माताको थान छ, पूजा छ, ऊ छ, बरानीको पूजा छ। स्पेसल्ली हामीले चाहिँ यो श्रावण शुक्ल उसमा चाहिँ पूर्णिमाको दिनमा, जनै पूर्णिमाको दिनमा चाहिँ ठुलो भव्य रूपमा पूजा गरिन्थ्यो भने अहिले मान्छेहरू देश विदेशबाट आउन सक्ने, धेरै यो व्यवसाय कारोबारहरू गर्ने, बिजनेस गर्ने, कसैले नोकरी गर्ने भएको कारणले ट्याक्कै त्यो स्पेसली जनै पूर्णिमाको दिनमा मात्रै पूजा गर्दाखेरि अरू स्वदेश विदेशबाट आउने, यहाँ नोकरी गर्ने अनि विभिन्न बिजनेस गर्ने मान्छेहरूलाई अलि नभ्याउन सक्छ भन्ने हिसाब किताबले हाम्रो पुर्खाहरूले चाहिँ उँधेली र उमेली भनेर दुई पटक पूजा गर्ने चलन छ। र यो जनै पूर्णिमा एकपटक, अर्को चाहिँ चैतमा, हेर्नुहोस् चैतमा स्पेसल्ली चाहिँ हामीले चाहिँ चैत जुन पूर्णिमा छ अथवा चाहिँ पञ्चमी छ त्यो दिनमा चाहिँ हामीले यो चाहिँ पुर्खैदेखि नै हामीले चैतमा पनि पूजा गरिन्छ। तर हाम्रै गाउँको मान्छेले र समितिहरूले मात्रै यसलाई जनै के अरे यो बराह मातालाई चाहिँ सम्झिने र पूजा गर्ने गरिन्थ्यो। यसलाई चाहिँ अब अलिकति तपाईँहरू जस्तो पत्रकारहरू, टेलिभिजन पत्रकारहरू भनौँ अथवा चाहिँ समितिले जानकारी यो प्रयास गर्ने र हामी अगाडि बढ्ने प्रयास पनि गर्दैछौँ।
समितिले पनि पहल गर्नु पर्यो, तपाईँ यो हुँदैछ भन्ने जानकारी त दिनु पर्यो नि त समितिले पनि।
र हाम्रो यो उसमा चाहिँ यो जनै जुन किसिमको बराह माताको पूजाको निम्ति हिजो बलि दिने मान्छेहरू मात्र आउँथे भने आज चाहिँ अब बलि बाहेक जस्तै नरिवल अनि त्यस्तै के भन्छ स्याउ अनि त्यस्तै भनौँ न गैर बलि मार्फत पनि पूजा गर्ने मान्छेहरू पनि धेरै सङ्ख्यामा आइरहेको अवस्थामा अब हामीले चाहिँ फेरि यो एकदम यो ठुलो एरिया छ, यो के अरे जङ्गल, त्यही सेक्टर एकदम शान्त छ। हेर्नुहोस् यहाँ चराहरू मात्रै कराउने ठाउँ भएको कारणले अब एउटा स्पेसल मेडिटेसन हल जस्तो निर्माण गरेर, किनभने हामीसँग चाहिँ सामुदायिक लज छ, कम्तीमा पनि 40जना ऊहरू मान्छेहरू अटाउने क्षमताको सामुदायिक लज छ, बस्ने व्यवस्था पनि राम्रो व्यवस्था छ। त्यसो भएको कारणले एउटा मेडिटेसन हल बनाइदियो भनेपछि मलाई जहाँसम्म लाग्छ अब यहाँ चाहिँ अब यहाँ मात्र होइन, नेपालको मात्र होइन, इन्डियाको चाहिँ दर्शनार्थीहरू पनि यहाँ चाहिँ नागी बराहीको दर्शन पनि गर्ने अनि एक हप्ता जति मेडिटेसन पनि गर्ने।
कुखुरा हाँस ल्याउनु पाइन्छ पाइन्न यहाँ?
त्यो परम्परादेखि नै चलिआएको चलन होइन।
हजुर
उहाँ बराहनी माताहरूले कुखुरा हाँसहरू उहाँहरूलाई मान्य हुँदैन क्या।
हजुर हजुर हजुर।
पहिलाको हाम्रो बुढापाकाको भनाइअनुसार उहाँहरूले
भनेपछि यो मन्दिर, यो परिसर जुन हामीले जङ्गल परिसरभित्रै कुखुरा प्रवेश गर्न दिन्नौँ हामीले, अनि हाँसको बलि पनि।
कुखुरा हाँस अन्डाहरू कुनै पनि चिज यो भित्र प्रवेश गरिँदैन,
हजुर, यो नागी बराई आउनेले चाहिँ बिर्सिएर पनि कुखुरा र हाँस ल्याउन पाउनुहुन्न होइन?
पाउनुहुन्न, पाइँदैन,
र अर्को कुरो हामीले सुनेको कुरा कि यो मन्दिर परिसरमा जस्तै जाँड रक्सी केही पनि चल्दैन भन्ने पनि छ त्यो।
त्यो चल्दैन, बिल्कुलै चल्दैन।
हो हजुर,
जाँड रक्सीहरू होइन, यो कुखुरा हाँसहरू अन्डाहरू कुनै पनि प्रवेश
त्यस्तो जाँड रक्सी खाएर आएको मान्छे आयो भने उहाँलाई पठाइदिनुहुन्छ, यहाँ पूजा गरेर दिनुहुन्न?
हामीले गाली गरिन्छ, यो यस्तो गरेर नआउनु होला अर्कोचोटि आउँदाखेरि भनेर सम्झाइन्छ।
हजुर, पठाइदिनुहुन्छ यहाँबाट।
अब फिर्ता त हामीले दर्शन गर्न आएकोहरूलाई फिर्ता त पठाइँदैन, तर उहाँहरूलाई हामीले सम्झाइन्छ, हजुर हजुर अर्को पटक नआउनु होला, यसो चलन छैन, यस्तो मादक पदार्थ सेवन गरेर आउनुहुन्न भन्नेहरू उहाँहरूलाई सम्झाइ बुझाइ गरिन्छ हामीले।
हजुर हजुर, अर्को पटक चाहिँ नआउनु होला। त्यो ख्याल गर्दा खास ठ्याक्कै यहाँ आउँदा बलि चाहिँ तिनवटा मात्रै, बोका, साँड र परेवा मात्रै बलि छ।
हजुर हजुर हजुर,
त्यो बाहेक अरू कसैको पनि बलि यहाँ चल्दैन।
अरू हुँदैन।
अरू पूजा गर्ने नरिवल लिएर आउने गर्ने हुन्छ।
हजुर फलफुल
त्यस कारणले तपाईँले आउनेले पनि यो बाहेक छैन भनेर त्यो ढोकामा त्यही बनाउनु भयो।
हजुर त्यस्तै किसिमले उहाँहरूले बनाउनु भएको।
त्यो हो त, यही तिनवटा। हजुर, यो प्रतीकको रूपमा चाहिँ यो है, समुदाय जुन पनि आउनु पायो होइन, मजाले लाइनमा बसेर पूजा गर्न पायो, अनि बत्ती बाल्न पायो, फुल चढाउन पायो, तर बोका, साँड र परेवा बाहेक कुखुरो त मन्दिरभित्र त प्रवेशै छैन।
हजुर हजुर हजुर, कुनै पनि कुखुरा
यो परिसरभित्र जङ्गल
यो जङ्गलभित्रै प्रवेश गर्न
मनाइ।
मनाइ छ है।
मनाइ छ।
हजुर, ठ्याक्क नागी बराईदेखि अलिक तलपट्टि यो ठाउँमा पानी हुन्छ होइन सर? कस्तो खास कस्तो यो भन्नु
हजुर हजुर, जनै पूर्णिमाको दिनमा जसरी पनि पानी अटोमेटिक भरिएकै हुन्छ।
हजुर, पानी हुन्छ। यहाँ आउने अनि यो ठाउँ के त यहाँ चाहिँ मलाई वर माग्ने चाहिँ म आएर यहाँ भन्ने, हजुरलाई भन्ने खोज्छु होइन?
हजुर होइन, एकजना खटाइएको हुन्छ, एकजना व्यक्ति, उहाँलाई तपाईँले कुन वर माग्नुहुन्छ त्यो भनिदिने, उहाँले एकदम खरो स्वरमा चिच्याएर ल बरानी माताले उहाँको यस्तो यस्तो वर दिनुहोला भनेर भन्नुहुन्छ।
हजुर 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 हजुर।
अनि एकजनाले यहाँबाट वर उठाएर
खास के हुन्छ यो पातहरू केही हुन्छ त्यस्तो कि केही?
यो तल हात छिराएपछि जे आउँछ त्यही, अब कहिले घन्टीहरू आउँछ, कहिले कपनीहरू होइन, यहाँ चढाएको फ्याँकेकोहरू यहाँ चढाएकोहरू यहीँ रहेको हुन्छ के अरे, यहाँ टिप्दाखेरि जे आउँछ तल पानीबाट छोप्दाखेरि जे आउँछ त्यही वर माग्नेलाई दिइन्छ, त्यही हो।
हजुर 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 हजुर। वर जस्तै वर जे जे माग्यो पुगेर आउनेलाई पनि यहाँ ल पुग्यो भनेपछि चढाएर मात्रै जान्छ, तर वर माग्नको लागि मात्रै यहाँ आउने हो।
हजुर हजुर हजुर।
पुगे पछाडि
होइन, पुगे पछाडि फेरि उहाँहरूले वर फिर्ता गर्नुपर्छ जसरी पनि एकचोटि।
हजुर हजुर
पुग्यो भने अब मेरो वर पुग्यो, हामीले वर फिर्ता गर्न आएको भनेर भन्नुहुन्छ कि अनि हामीले आएर वर उहाँको वर पुग्यो भनेर फिर्ता गर्ने।
ए पुगे पछाडि वर माग्ने बेलामा पनि यहाँ आइन्छ, त्यो वर पुग्यो भने पनि फेरि यहाँ आएपछि ए फिर्ता गर्ने गरी चलन आउँछ।
हजुर, पुगे पनि नपुगे पनि आउनु पर्यो। हजुर, फिर्ता गर्नु पर्यो जसरी पनि।
यो भाग कतिको लामो छ यो पानी हजुरले यहाँबाट जुन निकाल्ने कति?
यो लगभग 90-95 मिटर लामो होला यो ताल।
हजुर, तर संरक्षण गर्नु पनि भएछ है।
हजुर, गर्नुपर्ने हो।
के छ पैसा अब यति धेरै तिनवटा सरकार, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार, पैसा माग्नु भएको छैन कि पैसा सम्झेर आउँदै आएको छैन?
अब
यहाँ त धेरै गर्नुपर्ने देखियो कि
त्यो त कुनै पहलहरू गर्नुपर्ने हो, तर अहिलेसम्म कुनै पहल गरिएको छैन।
त्यसो यो अहिले यति बनेको चाहिँ तपाईँको सरकारी पैसा होइन सबै
होइन, यो सबै श्रमदान होइन, कोही हाम्रै पोखरा समाजहरू कता बाहिर बस्नेहरूले अलिअलि सहयोग गर्नुहुन्छ होइन,
बाहिर बस्ने श्रद्धालु भक्तजनको सहयोगले जे बनेको छ यो त्यही हो।
त्यही हो।
कुनै सरकारको चाहे स्थानीय तहको या केन्द्र प्रदेश कसैको सहयोग छैन यहाँ,
कुनै तिनवटै सरकारको कुनैको पनि सहयोग छैन अहिलेसम्म।
छैन। आफै गर्नुभयो है।
हजुर,
ए भनेपछि यस संरक्षण गर्न पनि धेरै बाँकी छ है।
धेरै बाँकी छ। अब
सधैँ यहाँ पानी आउने नजिकै भयो भने पानीको व्यवस्थापन गर्न सकिने जस्तो पनि छ खर्च।
त्यो चाहिँ अब विचार गर्दैछौँ के अरे, अब सायद अब 2 वर्षपछि त्यो चाहिँ अब हजुर हजुर 2 वर्षपछि सायद हुन्छ।
हजुर, त्यो चाहिँ आफै लाग्नु भएको छ। हस् हुन्छ ल, हुन्छ। यहीँबाट हजुर, यहीँबाट वर मागेर अनि लगेर अझ यहाँ वर मागेपछि यता फर्केर जानु, यहीँबाट जानुपर्छ भन्ने होइन फेरि।
हजुर हजुर, फर्केर जाँदाखेरि अब वर मागेपछि त्यो यो जङ्गल नकट्दैसम्म बोल्नै भएन, पछाडि फर्कन पनि भएन, बोल्न पनि भएन।
हजुर हजुर बोल्नु यहाँ वर हजुर
सक्छ घरैसम्म नबोलिकन जाने कसैसँग होइन, बातचित गर्नु भएन, पछाडि फर्कनु भएन, घरमा गएर आफ्नो सुरक्षित तरिकाले राख्नु पर्यो।
हजुर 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 हजुर
पछि त्यो वर फेरि त्यही उठाएर लिएर आउनु पर्यो। हजुर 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 हजुर, उताबाट लाइन हुन्छ होइन, वर मागेर फेरि यो जङ्गल काट्दैसम्म अब बोल्न पनि भएन, पछाडि फर्कन पनि भएन, त्यही हो।
नभए यहाँबाट यता जाँदैन, यहाँबाट वर माग्यो यहीँबाट तल फर्केको, उताबाट यो लाइन यता बस्ने होइन। हजुर हजुर हस् ल।
चाहिँ स्टोर हो हाम्रो नाङ्गे बाराहिनी माताको थानको स्टोर। अब हामीले यो भित्रहरू धेरै सामान जस्तै अम्कराहरू, कपनीहरू, त्यहाँभित्र चढाएको कुनै त्रिशूलहरू छ नि, घन्टीहरू छ, तिनीहरूलाई व्यवस्थापन गर्नको लागि।
घन्टी।
र यहाँ कुनै बेला जनै पूर्णिमा मेला अथवा अरू दिनमा पूजा गर्न आउनेहरूको लागि यहाँ रोटी नमेतहरू बनाउनुपर्छ, तिनीहरूको सरसामानहरू जुटाउनुपर्छ, तिनीहरू सबै यहाँ स्ट्यान्ड बाई राख्ने भनेर बनाएको हो हामीले। भर्खर मात्रै 2 हप्ता मात्रै भयो यो निर्माण भएको। अब यसभित्र चाहिँ अब आलमारीहरू बनाउनु पर्नेछ, बक्सहरू बनाउनु पर्नेछ, धेरै कामहरू बाँकी नै छ अझै। अब आर्थिक अभावको कारणले गर्दाखेरि बनाउन सकिएको छैन। अब यो जनै पूर्णिमाभित्रमा जसरी पनि हामीले।
नागी बाराही मन्दिर परिसरमा आइपुगेका थियौँ र क्यामेरा पर्सन हाम्रो म्याग्दी संवाददाता हुनुहुन्छ प्रताप बानियाजीसँगै यो ठाउँमा आइपुगेका थियौँ। तपाईँहरू आउने समय भनेको साउन रहेको छ, तर साउनको लागि तयारी के हुँदैछ हामी यो बुझ्नको लागि ठ्याक्क नागी बाराही मन्दिरको अगाडिपट्टिको भागमा रहेका छौँ। यहाँ तयारी भइरहेको छ, नयाँ धाराहरू जडान भइरहेको छ, स्टोर बन्दैछ, बसाला अलि व्यवस्थित हुँदैछ र यहाँका विभिन्न व्यक्तित्वसँग यसको महिमा त्यो समयमा अलि हतार हुन्छ। यो फुर्सदको समयमा पनि यहाँको वास्तविकता के रहेछ भनेर त्यो बुझ्नको लागि हामी यहाँ आइपुगेका थियौँ। रमन सर लगायत यो पूजा व्यवस्थापन समितिको अध्यक्षज्यूले हामीलाई राम्रो टाइम दिनुभयो, लामो टाइम दिनुभयो। तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ। अब भने हिजोभन्दा अलिक फरक हुँदैछ। हिजो वर्षको एकपटक साउनमा मात्र आउने नागी बराईमा हामीले उहाँले जानकारी गराएअनुसार अब हामीले वर्षको दुई पटक अलि भव्य मेला लगाउने गरेर तयारी गर्दैछौँ भनेर पनि जानकारी गराउनु भएको छ। यो ठाउँ असाध्यै रमणीय ठाउँ छ। चराचुरुङ्गी जङ्गली जनावरको आवाज मात्र सुनिन्छ यहाँ। यो बजारको तनावदेखि अलि बाहिर आउने सँगसँगै धार्मिक यात्रा पनि हुने, पर्यटन पनि बढ्न सक्ने सम्भावना रहेको यो क्षेत्रमा आज हामी आएर यहाँको दृष्टि राखेका थियौँ। हामी यसै गरेर विभिन्न ठाउँमा पुग्छौँ। हाम्रो कार्यक्रम हेरिदिनु भयो तपाईँहरू र मलाई सहयोग गर्ने मित्र प्रतापलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश।